आज चाहिँ नेपालबाट पार्सल आएको रहेछ। आमाले सिकुटीको अचार खतरा बनाएर, सिकुटीको अचार अकबरे खोर्सानीसँग टक्क टिमुर हालेर बनाएर चट्ट बनाएर घरबाट पठाइदिनु भएको रहेछ। अनि म चाहिँ दुबईमा छु, अनि अबुधाबीमा आएको छ पार्सल चाहिँ, त्यही भएर अबुधाबी जाँदै गरेको पार्सल लिनलाई। सिकुटीको अचार, लोकल कुखुराको भुटेको मासु 3-4 केजी जति आएको रहेछ, त्यही भएर लिनु जाँदै गरेको। लिएर टक्क बनाएर खाने, हल्का चिसो लागे जस्तो नि भएको छ। अब लोकल कुखुराको झोल खाने टक्क, अनि त्यस पछाडि चिसो चिसो भगाउने हो। अहिले चाहिँ मेन हाइवेमा हो। अब यो हाइवे चाहिँ सिटीमा गएर टच हुँदैछ, सिटी इन्टर हुन्छ डाइरेक्ट यो हाइवे चाहिँ। अब 10-15 मिनटमा सिटी पुगिन्छ। सिटीमा गएर सिटीको मेन एउटा ऊ छ, के एरिया भन्छ, बतिन एरिया होला सायद, त्यहाँनिर चाहिँ त्यो साथी बस्नुहुन्छ, जसले पार्सल लिएर आइदिनु भएको, त्यहीँ भएर त्यहाँ पुग्न लागेको छ। अब 15-20 मिनटमा सायद पुगिन्छ होला। Hi Vijay, I've shared this driver's detail and vehicle details in WhatsApp.
Okay, the vehicle is already here. Let me contact with security now.
Okay, thank you.
हाँ जी सर।
Afzal भाई, उधर आप ट्रम्प गोल्फ में हो?
एकदम सर दबा के इधर ही आ गया हूँ।
Okay, no problem. वो
इधर ही आ गया, रिसीवर के पास हूँ नीचे।
ओके।
कॉल किया था विजय को।
हाँ, वो मैं भी कॉल किया, उसने बोला है तुम्हारा ड्राइवर ऑलरेडी इधर है करके बोल रहा था।
अरे उसको बोलो कि सर ड्राइवर नहीं है, वो बहुत आदमी है, क्या है यार, मैं
नहीं, बोल देता हूँ मैं उसका, ये बिजनेस पार्टनर है लाइफ स्मिथ क्या करके।
हाँ, वो बताओ सर क्या ड्रामा है। मैं आ गया उधर ही, अभी मैंने फोन किया, वो बोला सिक्योरिटी के पास लेके आ जाओ, ऊपर जाना है फिर।
हाँ, वो विजय से बात करो, वो अरेंज कर देगा। उसने बोला वो सिक्योरिटी से बात करेगा करके बोल रहा था, वो अरेंज करेगा।
ठीक है,
कुछ इश्यू है तो उसको कॉल करो, हाँ, वो हैंडल करेगा।
उसी को करेगा, अभी उसी को करेगा, और किसी को नहीं करेगा।
ओके जी, ओके, thank you.
Okay, thank you.
ल, अबुधाबीको छेउछाउ छिर्यो। यो चाहिँ अब यता उतापट्टि चाहिँ अबुधाबी एयरपोर्ट छ है, अबुधाबी इन्टरनेसनल एयरपोर्ट छ। अब एयरपोर्टको छेउछाउ हुँदै सट्ट मेन बाटो भेटिन्छ। मेन बाटो भेटेर हाइवे हुँदै त्यो चाहिँ डाइरेक्ट सिटीभित्र छिर्छ क्या। यहाँनिर चाहिँ अलिकति ड्राइभिङ गर्नु पनि अलिकति डरलाग्दो हुन्छ कि त कता कता क्यामेरा राखेको हुन्छ थाहा नै हुँदैन। यहाँ 100को होला यो रोड होइन, स्पिड 100को होला। अस्ति अबुधाबी मिटिङको लागि आउँदाखेरि 100भन्दा अलिकति माथि गएछ, कतातिर फाइन हानिहाल्यो, 350 रुपियाँ फाइन हानेको रहेछ। तर अबुधाबीमा राम्रो चाहिँ के छ भने दुबई जस्तो लोभी छैन क्या अबुधाबीको गभर्मेन्ट। दुबईले चाहिँ जति हो त्यति डाङ्गे लिन्छ, अबुधाबीले चाहिँ यहाँ डिस्काउन्ट दिन्छ। मलाई 50% डिस्काउन्ट दिएर मैले खोइ 185 है कति मात्रै पे गरेको थिएँ, त्यो त्यस्तो हुन्छ। त्यही भएर दुबई, यो अबुधाबी दुबईको रोडभरि क्यामेरै क्यामेरा छ, त्यो चाहिँ अलिकति होसियार हुनुपर्छ। यो 100को रोड हो, अब 100मै कुदाउनु पर्ने हुन्छ यहाँ चाहिँ। ल, हामी चाहिँ अब सिटी छिर्यौँ। अबुधाबी बोर्डमा देखिरहेछ अबुधाबी मुसाफा, अबुधाबी अलाइन मक्ता। यहाँबाट अलाइन जाने पनि छ है यता एक्जिट। जस्ट ग्रिनरी छ यहाँ पनि, रुखहरू रोपेको छ, राम्रो छ बाटोमा। जस्तै सिटी जति धेरै सिटीभित्र आयो त्यति धेरै गाडीहरू बढी हुन्छ। अहिले चाहिँ गाडी अघि परको मेन रोडमा त्यति गाडी थिएन, अहिले चाहिँ गाडीहरू पुरा अब धेरै बढ्यो, बाटोभरि गाडी देखिन्छ। अब होटलसँग नि बिजनेस गर्नु पर्यो भनेर कतिचोटि धाइयो, गर्ने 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 भन्छ, सबै पेपरहरू सबै भइसक्यो होइन, पेपर वर्कहरू सबै भइसक्यो। अब अर्डर पठाएको छैन यिनीहरूले। अर्डर पठाएपछि चाहिँ अनि त्यस पछाडि काम सुरु हुन्छ, मार्केटिङमा काम गर्नुपर्ने हुन्छ, मेन्युहरू बनाउनु पर्ने हुन्छ। तर यिनीहरू एकदम स्लो रहेछ क्या, बिजनेस पनि छैन यहाँनिर खास त। यो बिजनेस टाइपको होटल हो अनि सुक्खा छ क्या यो होटल, मान्छेहरू नै छैन त्यति, अकुपेन्सी नै छैन जस्तो छ यो होटलमा। अनि अकुपेन्सी नभएपछि व्यापारै हुँदैन, एफएनबीको व्यापार नै हुँदैन। हाम्रो भनेको होटलमा जति एफएनबीको व्यापार भयो त्यति हाम्रो सामान जान्छ, त्यति हामीलाई फाइदा हुन्छ, त्यस्तो छ। ल, अबुधाबी आइपुग्यो। यतातिर यहाँनिर चाहिँ सिनेमा सिटी भन्ने ठाउँ छ, यो भर्खर भर्खर बनेको, 2 साल जति भयो होला।
यहाँनिर पनि थुप्रो छ खेल्ने ठाउँ। यहाँनिर बच्चा खेल्ने ठाउँहरू छ, ठुलो मान्छेहरूको लागि धेरै कफी सपहरू, सिनेमाहरू छ, मुभी थिएटरहरू, अनि अरू खेल्ने ठाउँहरू छ, योगा हाउसहरू, जिमहरू सबै यहाँनिर छ। एकदम भर्खर बनाएको, एकदम आधुनिक तरिकाको मजाको छ। कति धेरै गाडी। यो चाहिँ यो अबुधाबीको उयो है, सालिक गेट। अब यहाँबाट छिरेपछि यहाँबाट गइन्छ, तर यहाँनिर सालिक काट्दैन, अहिले पैसा काट्दैन। अबुधाबीको राम्रो पक्ष यो छ। के भनेदेखि दुबई चाहिँ एकदम ग्रिडी क्या, लोभी छ। जतिखेर जति राखिदिन्छ, 8-10 वटा टोल गेट राखिदियो, अनि जतिवटा टोल गेटबाट गाडी छिर्यो त्यति 6-6 दिराम, 8-8 दिराम, 4-4 दिराम काटेको छ मान्छेलाई यार, के भन्ने। यहाँनिर यो छ, एउटा छ यो अबुधाबी, दुबईबाट अबुधाबी छिर्दाखेरि एउटा छ, त्यो पनि इभिनिङ टाइममा 5 to 7, morning टाइममा 9 to 11। त्यो बिजी आवरमा चाहिँ काट्ने हो पैसा त्यतिखेर गयो भने। अब अहिले यतिखेर पैसा काट्दैन यतिखेर गयो भने। उनीहरूको मेन पर्पोज भनेको अलिकति के पो अरे ट्राफिकलाई is गर्ने हो क्या, ट्राफिक कम गर्ने हो। दुबईको भनेको कमाउने हो पैसा, त्यही भएर जतिखेर पनि चार्ज गरेको चार्ज गरेको। अहिले त दुबईले त झन् सालिकको पनि के पो अरे आइपिओ निकालेर सेयर बेचेर पैसा कमाएछ। अनि त्यही भएर दुबईमा महँगाइ धेरै छ, कमाइ थोरै छ, पैसा बचाउनु सकिँदैन महँगाइ धेरै भएर, त्यही भएर गाह्रो छ। बस्नुको हिसाबले चाहिँ अबुधाबी राम्रो, किनभने यहाँनिर रेन्टहरू सस्तो छ, बस्नुलाई शान्त छ, जे होस् ठाउँहरू अलिक राम्रो छ, फ्यामिलीहरू लिएर बस्दाखेरि रुम रेन्टहरू अलिक सस्तो छ, त्यही हो। अरू अरू एक्सपेन्सहरू पनि अलिक सस्तो छ, जस्तै अब यो पार्किङकै भनिहालेँ, सालिकहरू भने सानो सानो कुराले म्याटर गर्छ। अनि दुबई बिजनेसको हिसाबले भने चाहिँ दुबई राम्रो, कामको बिजनेसको हिसाबले, किनभने दुबईमा काम पाउनु नि अलिक सजिलो छ, स्यालेरी अलिक धेरै हुन्छ अबुधाबीको कम्पेरिजनमा, किनभने एक्सपेन्स धेरै हो त्यहाँनिर। बिजनेस पनि अलिकति बिजनेस खोल्यो भने धेरै चल्छ त्यहाँनिर, टुरिस्टहरू आउने, मान्छेको जमघटहरू बढी हुने भनेको दुबई हो। अबुधाबी भनेको चाहिँ अलिक अफिसियल कामहरू सिरियस टाइपको सिटी हो। यहाँ यो चाहिँ अबुधाबी एक्जिबिसन सेन्टर भन्छ यसलाई। यहाँनिर जे पनि एक्जिबिसनहरू हुन्छ, ठुल्ठुलो प्रोग्रामहरू हुँदाखेरि यहाँनिर हुन्छ। यहाँभित्र छ एक्जिबिसन सेन्टर, ठुलो एक्जिबिसन सेन्टर छ। यहाँनिर हलहरू छ, exhibition hall, exhibition hall 1, hall 2, hall 3 गर्दै थुप्रो छ यहाँभित्र। दुबईको वर्ल्ड ट्रेड सेन्टरको एक्जिबिसन जस्तै हो।
कति राम्रो बत्तीसै दन्त, कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा। हो तिमीलाई तिम्रै बाले, मलाई मेरै बाले, हो तिमीलाई तिम्रै बाले, मलाई मेरै बाले, कतै जान हुन्न गाँठे चियो गर्न थाले, कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा।
हामी चाहिँ मेन सिटी अबुधाबीको heart of Abu Dhabi, heart of Abu Dhabi आइपुग्यो। अनि यहाँ म्याप पनि यहाँ छ, म्यापले देखाइरहेछ। हामी चाहिँ यो पुरा गुगल म्याप लाएर आएको, किनभनेदेखि सिटीमा त पुग्यो, तर सिटीदेखि भित्र त्यो अब 2023 सालमा गएको रहेछ उसको रुममा, त्यस पछाडि गएको छैन। त्यही भएर यहाँनिर कहाँनिर छ बिर्सिसक्यो, त्यही भएर त्यहाँ जाने। अब त्यो साथीको घर पनि खोज्दै खोज्दै आएको, कता हो कता, गुगल म्यापले पनि घारी यता लान्छ, घारी उता लान्छ, यताउता कुदेका कुदेकै छ। हामी त अब भेटिन्छ जस्तो छ। अब यसले चाहिँ 5 मिनट देखाइराखेको छ, 1.7 किलोमिटर भन्छ, चाँडै भुकेला जस्तो छ है। अब चाहिँ मा पुगेर तपाईँहरूलाई खबर गर्छु नि त है। यतातिर हो कि जस्तो लाग्यो।
होइन, यो कलरको पछाडि हो, पुरानो बिल्डिङ सधैँ पहिल्यै बसेको ठाउँ हो।
पहिले बसेको भन्नाले त्यो खालिदे मलको साइडपट्टि हो?
दाना होटलको अलि माथिल्लो साइडमा। तपाईँ कता उता यो यस आयो कि उता?
होइन, म अबुधाबी, यहाँ अबुधाबीभित्र छिरिसकेँ क्या।
अर्को रोड आयो?
अबुधाबी मल छ नि, जुन मल छ, मलको छेउको बिल्डिङमा चाहिँ छु।
होइन, अलि यतातिर आउनु, इलेक्ट्रो पार्क साइडमा। म म्याप पठाउँछु ल, नत्र।
मलाई म्याप पठाउनु त फेरि है।
ल ल ल ल।
ल ओके बाई। लिएर आउनु हुँदैछ अरे। अब टक्क भेटेर सिक्युरिटीको अचार चाहिँ लिएर जाने हो। केमा राख्ने हो साँच्ची? त्यो प्लास्टिकको ब्यागमा राख्नु पर्ला है। है, प्लास्टिक ब्याग हालेर उता राख्नु पर्छ होला, फ्रिजमा हालिदिउँ।
यहाँ लिएर त्यो जिमहरू पनि छ।
यो कालो कालो गाडी, तपाईँ कहाँ हुनुहुन्छ? म देख्दिनँ त तपाईँलाई। होइन, यो सुजुकी। तपाईँ कता पुग्नुभयो? आरामै हुनुहुन्छ? जय मसी। कस्तो कस्तो यात्रा राम्रै भयो?
अब यात्रा त कहाँ यो हुन्छ?
म त यो बिल्डिङको भनिराखेको त।
यो चाहिँ यो पुरानो हो नि त।
बुढी र म आएको लिनलाई।
एलएमसी।
सन्चै हुनुहुन्छ?
हजुर।
हामी त भिडियो खिच्दै खिच्दै आएको यो बुढाबुढी।
ए है, म त दुबई 2 घन्टा 3 घन्टा बस्नु पऱ्यो नि त एयरपोर्टदेखि बाहिर बस्न आएर।
के छ अनि खबर? कहाँ? ए तपाईँहरूको कहाँ कुन चाहिँ फ्लाइट हो?
नेपाल एयरलाइन्स।
भनेपछि उता दुबईमा आएको? त्यहाँबाट चाहिँ कुन चाहिँ बसले ल्याउँछ?
नेपाल एयरलाइन्स ल्याउने।
ए उसकै बस
2:30मा बाहिर निस्केको।
छ पार्किङ?
पार्किङ छ,
बस्नु बस्नु, गाडीमा बस्नु, बस्छ बुढी।
पार्किङ
हो, अबुधाबीमा प्रब्लम भनेकै यही हो, पार्किङै पाउँदैन। यो बिल्डिङ है,
यो बिल्डिङ हो नि।
म नआएको धेरै भएछ नि त।
तपाईँ कति एकचोटि आयो
होइन, एकचोटि तलकोमा आएको थिएँ नि त, थाहा छ?
तल, यहाँ पनि आयो नि एकचोटि।
त्यही त, अनि यहाँ पुरानो लोकेसन फलो गरेर आएको, त्यहाँ आइपुग्यो। अनि फेरि तपाईँले त्यो के भयो, यो अबुधाबी मल त उहीँ त हो नि होइन?
फेरि अब त आउँदैन छ, आउँदैन छेउतिर भन्छ फेरि।
त्यही त चाहिँ छेउमा। अँ
अनि म त कलर मार्केट हुन्छ नि त, यतादेखि आयो भने सर्टकट पऱ्यो, सलामदेखि आयो भने ठ्याक्कै यहाँदेखि यो लेटर रोडबाट राइट लियो, उतादेखि एसएलएन रोडदेखि आयो भने ठ्याक्कै परदेखि लेफ्ट मारेर ए यहाँदेखि यता आयो भने ठ्याक्कै आइपुग्छ।
अँ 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 अनि हामी त म्याप लाएर खुरुङरुङ आयो, अनि यहाँ आएर यता हेर्छु छैन, उता हेर्छु छैन, तपाईँ चाहिँ यता खोज्नु हुँदो रहेछ, म त उता पछाडि।
इजी छ क्या। होइन, म त्यता पनि गएँ, अब यता देखिनँ गाडी, अनि गएको फेरि देखिनँ। पार्किङमा छु भने चाहिँ पार्किङमा खोज्छु, यहाँदेखि यता उता छैन।
म चाहिँ त्यो बिल्डिङ सोचेँ, अनि तपाईँ चाहिँ मेन रोडपट्टि उतापट्टि होला, यता आउनु न भन्छु, म चाहिँ यताभित्र रहेछ। अनि के को मेन रोड? अनि कति दिन बस्नुभयो?
25-26 दिन नि हो।
कस्तो भयो नेपालको बसाइ? गर्मी छ है?
आमामामा, हिप्पी हिप्पी छ नि।
पानी पर्दै होला नि त।
उहाँ त एसी सेसी केही पनि हुँदैन।
पानी परेको छैन हौ, छैन।
परेको छैन।
यो पे पार्किङ है,
हजुर, पार्किङ फ्री छैन नि।
पे पार्किङ, त्यही त। अनि म यहाँबाट पे गरिदिन्छु,
ए पार्किङ हुँदैन, केही हुँदैन।
म यहाँ अनलाइनबाट पे गर्छु कि म खालि।
यसमा आयो भने बाबा तपाईँ के लिने हो?
म त जुस मात्रै हो।
जुसमा छैन अरे उनीहरूसँग, यो मात्रै छ अरे। के के फ्लेभरमा छ?
ल रेस्टुरेन्टमा आइपुग्यो, अब
हो, यो मिक्स गरिदिनु न, कम्बिनेसन ल।
खाने हो अर्डर। नेपाली हो तपाईँ?
स्मल
कता पऱ्यो घर?
जुस पनि यो पनि अलिकति चिसोको लागि मात्रै खालको
कता पूर्व? तेह्रथुममा? लिम्बू हो?
ए मगर
तेह्रथुमतिर त लिम्बूहरू बढी छ नि होइन र?
सबै नेपालीहरू रहेछ है।
हजुर,
आउनु
कसरी ठ्याक्कै थाहा पाउनुभयो? तपाईँ आइराख्नु भएको छ यहाँनिर।
तपाईँलाई देखाउनु पऱ्यो।
आउनुहोस् आउनुहोस्।
ए उहाँ दाइको
ए चिन्नुहुन्छ उहाँलाई?
चिन्नुहुन्छ?
ल
नेपाल जानुभएको थियो र?
हजुर।
हजुर।
ए।
ए
ल कोसेली आइपुग्यो हाम्रो। ल बस्नुहोस् बस्नुहोस्, हस् धन्यवाद।
यो फेरि यस्तो चौक
ए ल धन्यवाद, बस्नुहोस् न।
छैन। के छ?
ए सबै चिन्जान।
अनि हाम्रो दाइ त अनि यहीँ नेपालमा नि।
त्यहाँनिर तपाईँले भन्नु त्यहाँनिर भित्र बस्ने ठाउँै थिएन, कुचुरुका थियो क्या, फुल रहेछ।
होइन त्यहाँनिर भने यहाँ भयो।
यहाँ भन्नुभएको?
अँ
ए ल ल ठिक।
यहाँनिर। ए
ए ल ल ल ल, के खानुहुन्छ भन्नु न?
ल हेर्नुहोस् है।
के खाने नाम?
होइन चाहिँ सिसो केही खानु,
होइन लिनुहोस् न, लिनुहोस्, पर्दैन, यस्तो नभन्नुहोस् न, अप्ठ्यारो नमान्नुहोस् त।
लिइदिनुहोस् लिइदिनुहोस् दाइ।
हाम्रो दाइले के खानुहुन्छ स्पेसल?
बिरयानी के खानुहुन्छ उहाँले बढी?
नखाने, म नखाने नखाने, मैले भात खाइसक्यो।
उहाँले के खानुहुन्छ स्पेसल?
तपाईँहरू के खाने?
उहाँले
होइन जुसहरू केही?
हामी त खाएर आएको नि त त्यसो त। यतिखेर दिउँसो त कसले के खान्छ र?
कस्तो के खाने?
तपाईँ भर्खर नेपालबाट आएको के के उ गर्नुहुन्छ?
अन्त लिनुहोस् न, लिनुहोस्, नलजाउनुहोस् है, हामी परिवार जस्तै हो, लिनुहोस्। हजुरलाई जे मन छ लिनुहोस्, जुसहरू,
जुस सुस केही लिनुहुन्छ?
होइन तर के
उखु जुसहरू।
म त जुस छैन है केही पनि।
कहाँ पाउन मान्छेलाई पाउनु
जुस म्याङ्गो छ अनि ओरेन्ज छ, वाटर उयो लस्सी पनि छ दादा।
आभाकाडो ल्याइदिनुहोस् है। लस्सी खानुहुन्छ त?
मलाई चाहिँ त्यो स्विटहरू एकदम कम भएको क्या, मलाई मन पर्दैन एकदम, म हेल्दी टाइपको मान्छे हो।
यो लस्सीहरू पाउँछ लस्सी।
लस्सीहरू, लस्सीमा के के छ, के मिक्स गरेको हुन्छ?
यो प्लेन यो फ्लेभरमा हुन्छ, म्याङ्गो फ्लेभरमा पनि हुन्छ, स्ट्रबेरीमा हुन्छ।
म्याङ्गो।
यो चाहिँ प्लेनमा हो, सल्ट एन्ड स्विटमा।
तपाईँ त बेकरीमा काम गरेको हो,
दाइ? म पनि बेकरी काम गरेको। आउँछ
तपाईँले यो फिल्ड गर्नुभयो भने बेकरीको तपाईँलाई एक्सपिरियन्स छ, नेपालमा गएर बेकरीको त ऊ छ है, स्कोप छ, किनभनेदेखि बेकरी कम छ नि त नेपालमा।
छ नि, छ छ नलेज छ सबै। अँ हामी बेकरी
हाम्रो पथरीमा के होला, त्यो पूर्वाञ्चल होला एउटा, अर्को के
होइन त्यसको साथै हामी अलिक त्योभन्दा डिस्काउन्ट गर्ने नि सोभलेटमा।
डिस्काउन्ट गर्ने, अनि अलिकति क्वालिटी राम्रो दिने कस्टमर।
अँ 1% अँ
हामी विदेशमा बसेकोलाई त कस्टमर सर्भिस राम्रो थाहा हुन्छ नि त।
अँ थाहा हुन्छ त।
त्यो हटाउनु मोबाइल।
अब एकछिन काम गर्छु ल, एक दुईवटा इमेल पठाइहाल्नु पऱ्यो है। कम्पनीको कहिलेकाहीँ यस्तो इमेल, अर्जेन्ट इमेलहरू गरिहाल्नु पर्ने हुन्छ। अफिस त बन्द भइसक्यो, अब एउटा कस्टमरको डकुमेन्ट्सहरू पठाउनु पर्ने बेला भयो, मोबाइलबाट पठाउनु मिल्दैन, त्यही भएर यहीँबाट पठाउनु पर्ने हुन्छ। यहाँनिर ठक्क उ गरेर पठाइदिइहाल्छु म। ल घरबाट आएको मासु पनि लियो, सिकुटी अनि कुखुराको मासु। अब टक्क ए हेर्दैछ बुढीले, अब खाँदै खाँदै जाने हो टक्कै। ल घर के पुग्ने, बाटोदेखि खाँदै जाने, गाडीदेखि निकाल्नु सुरु भयो। अब टाउको दुख्यो त लास्ट यार, भोक लागेर हो कि के हो यार, यस्तो के भएर टाउको दुख्यो यार। यो चाहिँ सिकुटी
यो त उयो हो,
कुखुरा
सिगडी त खै कहाँ छ? मिक्स त छैन नि होइन?
मिक्स छ कि बा थाहा छैन मलाई कसरी हालिदिएको छ,
आमाले सोध्नु भएन?
यसमा हालिदिएको होला, मुनि होला सिकुटी चाहिँ।
म निकाल्छु, यो लाउने हो।
यो त पुरानो होइन, पुरानो कहाँ लाउँछ?
ए भेटेँ मैले यो सिकुडी पनि, सिकुडी पनि खुवाउनुपर्छ।
तिम्रै हातले खुवाइदेऊ, म मोबाइल चलाउनुपर्छ। अर्को पोका रहेछ त्यसको चाहिँ, त्यो जङ्गली कुकुर हुन्छ नि, तिनीहरूले हरिणहरूको के को यस्तो च्यात्छ नि, भुँडी च्यातेर लुसेर खान्छ नि, त्यस्तै भुँडीले यस्तो गरेर च्यातेरै निकाल्यो क्या।
खाने बेलामा त के भन्छ?
धेरै खानु हुँदैन, भुँडी दुख्छ, खोर्सानी होला त्यसमा धेरै, धेरै ननिकाल।
ल भयो,
यो अलिक निकाल्छौ कि तिमी अहिले खान्छौ होला नि त उसँग नुडलसँग होइन, त्यसमा हालेर निकाल निकाल, नखाएको यसैमा हुन्छ नि होइन। खतरा छ है अचार त, अबि तेल पनि धेरै छैन, तेल पनि धेरै छैन।
रसला।
मलाई के पऱ्यो कान्छीलाई भनेको थिएँ क्या, कान्छीले बनाएको नि त, कान्छीको स्पेसल टिमुर चाहिँ अलिक बढी हाल्दै बाबा भनेको थिएँ।
भयो, कोरा हुन्छ नि त्यतिले।
पिरो छैन, मिठो छ। सिकुरी अचार लास्टै मिठो भएको रहेछ।
के चाहिँ
सिकुरी अचार हल्का अमिलो पनि छ, चुक हालिदिएको रहेछ क्या। त्यहाँ राख्ने, पछाडि राख्ने,
पछाडि हालिदिइहाल्नु न, लाउनु
यहीँ हालिदिन्छु, पछाडि जानु पर्दैन है।
फ्रिजमा हालिदिनु न, बिग्रिन्छ।
यहाँबाट अहिले त एसी छ नि त यहाँ त,
ल
अहिले बाटो निकालेर खानुपर्छ फेरि।
चाउचाउ हालिदिउँ यहाँ।
हालिदियो हालिदियो। हत्तेरिका वरिष्ठै चटपटे भयो त नि यो त।
यति नहालौँ ल, धेरै नहालौँ ल, अर्को नै हाल्नु।
पुग्छ त्यति भए। यो छँदैछ ब्रेड। आज चाहिँ दह्रो खाँदै हिँड्नै पर्यो अब। चटपटे त स्पेसल।
तपाईँ राख्नु न, तपाईँको उसमा।
म कसरी खानु, तिमी खुवाउँदैनौ अलिअलि गर्दै। म त गाडी कुदाउँछु नि त अब। यो पनि राखिदिएँ, तिमी बसेर खाँदै मलाई खुवाउँदै गर्ने कामै त्यही हो तिम्रो। हामीले पेट्रोल पनि हालिसकेको छ। अब ल हामी अब चटपटे खाँदै लाग्छौँ दुबईतिर।
सुकुटी खाँदै।
ए सुकुटी खाँदै दुबईतिर लाग्ने अब। गाइज नेपालको
यसको त हड्डी पनि खानु मन लाग्दैन।
कहाँ खानु मन लाग्छ त? कस्तो सिकुटी खायो, कस्तो मिठो छ है। अनि सुरुमा खाँदा भने जति चपाउँदै गयो त्यति रस आउँदो रहेछ कि यसको चाहिँ है, हत्ता मिठो। सिकुटी खायो भने चुइगम खाएको जस्तै भयो, तर कस्तो रस आइराख्ने क्या मिठो। यो खाइसकेर चाहिँ फेरि मगाउनु पर्ला है, कोही आउने भएछ भने। सिकुटी क्या टोटो जाँदो रहेछ। ल अबुधाबी सिटीबाट अब निस्क्यो हामी, अब दुबईतिर, on the way to Dubai. कुखुराको चाहिँ भरे गएर रस बनाएर भातसँग खानुपर्छ कि क्या हो है, बिग्रिन्छ जस्तो कुखुराको पहिल्यै खाइदिउँ ल।
ल, कुखुरा त बिग्रिन्छ, थाहा पाइसकेँ मैले। हड्डीहरू मात्रै छ हौ, तपाईँलाई
हड्डी नै ल्याऊ, क्र्याकुरु खाने हो।
पड्किन्छ भनेर डर लाग्छ।
लोकल कुखुराको त हड्डी त हो नि खाने होइन गाइज, लोकल कुखुराको हड्डी छोड्ने होइन।
ब्रेड हाल्ने, ब्रेड
एउटा टुक्रा ल्याउँछ।
तर भयो कमसेकम टमेटो जस्तो हाल्दैछ।
आमाले चुप लिएर आउँदैछु भन्नुहुँदै थियो, फोनमा कुरा गर्दा त्यही हाल्यो होला नि। ल सिकुडे पनि दह्रो खाइयो। घरबाट आएको कोसेली 1.5 घन्टाको बाटो, दुबई पुग्नुपर्ने अबुधाबीबाट आधी बाटो आइपुग्यो, एक भाँडा खाइसक्यो यहीँनिर। 4 केजी सिकुटीको अचार, झन्डै 1 केजीको छेउ छ त, बुढीले नै खाइसक्यो। सिकुटीको अचार, अकबरे खोर्सानी लगाएको अनि टिमुर लगाएको, मिठो चाहिँ मिठो भयो। भोलि टोइलेटमा पो गाह्रो पार्ने हो कि,
खण्ड बोल्ने गरी निस्किन्छ भने है।
तर रसिलो मिठो हो। यो पानी ल्याउँदा पानी खाऊँ, मेरो पानी तातो पानी। अब चाहिँ पानी खानुपर्छ क्या, त्यो चिसो खान्न हो।
यस्तो तातो पानी चाहिँ म सक्दिनँ पिउन।
मन तातो पानी छ, खानुपर्ने मन तातो पानी हो खास।
यो त यही खाइहाल्नु।
अघि खाएको सिकुटीको त्यो रस अझै आइरहेछ हौ मुखमा, जस मिठो भयो। यस्तो रहेछ कलर चाहिँ, एक्ज्याक्ट कलर चाहिँ ग्रे कलरको, यसले चाहिँ अलिकति वाइट येलो छ यो, तर इभिनिङलाई येलोलाई वाइट वाइट देखाउँदो रहेछ हल्का।
यो सबैभन्दा ठुलो नेस्ट होला है।
यो त नेक्स्ट वेयर हाउस हो त, यो त ऊ होइन त, सपिङ ऊ त होइन त।
ए वेयर हाउस हो, यहाँबाट सप्लाई आउने रहेछ।
सबै आएर सामान यहाँ बस्छ, यहाँबाट यिनीहरूले डिस्ट्रिब्युट गर्छ। चाइनाबाट सबै आउँछ नि,
अनि यहाँबाट
अनि बन्दरगाहबाट लिएर पोर्टबाट लिएर यहाँ ठ्याक्क राख्यो होइन। उता जिपासको जति पनि आउँछ नि, फ्रिजहरूदेखि टिभीहरूदेखि लिएर दुनियाँ यहाँ आउँछ ऊ त्यहाँ, अनि त्यहाँबाट अनि ठ्याक्क सपिङ मलहरूमा डिस्ट्रिब्युट गर्छ। ल हेर्दा हेर्दै दुबई आइपुग्यो हामी।
जेबेल अली, अब जेबेल अली सट्ट उता राइट लिएर जाने, अनि त्यस पछाडि स्पिनेजमा जाने, त्यहाँनिर एकछिन के के किन्ने भन्छ बुढीले, त्यस पछाडि रुमतिर जाने। आज एक्सर्साइज गर्नु नजाने, अल्छी लागेको छ, अल्छी भयो।
यत्रो खाएपछि अल्छी लाग्छ त।
अनि रुममा थुप्रो काम छ मेरो, त्यो क्यामेराहरू नयाँ किनेको क्यामेराहरूको सेटअप मिलाउनु पर्ने छ, त्यो गर्ने। अनि त्यस पछाडि
ट्राफिक हेर्नु न अब। ट्राफिक।
यहाँ जहिले ट्राफिक हुन्छ। So guys, finally we have arrived. We have reached to our residence. I am here with my wife at the parking lot. So I'll park the car, carry our parcel and go back to the room, and we will try that local chicken soup today, and some salad. I think we need to buy salad, Budi. We have salad?
Cucumber is there.
Cucumber is there? Okay. If the cucumber is there, that's okay, because we ate so much of that dry meat with the chili, so I'm feeling so dry, you know. We need to have something. Let me note down my kilometer. Where is my phone? Okay. भोलि दिए आउनु पर्ला।
किन?
अनि छुट्टीमा
बोक्ने भनेको होइन तपाईँ?
खै अब हेरौँ, यो र यो सिकुटी म बोक्छु, त्यो तिमी बोक्ने? ल ओके, बाई बाई।